दृष्टि नमुना।
आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन जीवनको त्यस्तो चरण रहेको छ। आफ्नो कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्दा राम्रो होला। आजको दिन दूर दराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयत्न गर्दाखेरि अत्यन्त अनुकूल समय रहेको छ। मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन रहेको छ आजको दिन। तर नियतवश काम छाडेर घर परिवार र आत्मीयजनसँग दिन व्यतीत गर्नुपर्ने स्थिति रहन सक्छ भने लभ वाइट र रोमान्टिक जीवनमा केही असहजता र बाधा आइलाग्न सक्छन्। तथापि घर परिवार र साथी सङ्गतिका साथ पाउनाले मन प्रसन्न रहला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन रहेको छ। तपाईँको इच्छाको कदर हुने समय रहनुका साथै हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्ति होला। सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबार गर्ने व्यक्तिका लागि अत्यन्त उत्तम दिन रहेको छ भने सामाजिक काम र साथी सङ्गतिका कारण केही बाधा हुन सक्छ। साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने समय रहेको छ। राम रमाइलोको साथमा दिन व्यतीत होला। कुनै सामाजिक र परोपकारी काममा दिलचस्पी जाग्नुका साथै आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ। त्यस्तै शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनत र बुद्धि कौशलताको प्रयोग गरी आज साथी सङ्गतिका बीचमा विद्वान र चनाखो साबित हुने दिन रहेको छ। गुरुजनबाट स्याबासी पाउनुका साथसाथै अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरहरू उपयोग गर्न पाइएला। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रोजेक्सन र बैठकहरूमा अरूमाथि प्रभाव छोड्न सक्ने दिन रहेको छ। मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्ने दिन रहेको छ भने सिनियर कर्मचारी र वरिष्ठ कर्मचारीलाई सुख पारेर खुसी पारेर आफ्नो स्वार्थ पुरा गर्न सकिएला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम कमलाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सकिएला, तर जिद्दी र हटलाई त्याग्नुपर्ने देखिन्छ, नत्र ससाना कुरामा पनि विवाद हुन सक्छ। गम्भीर स्वभावको उदय हुने समय रहेको छ। एक्लै बस्न र रमाउन मन पर्न सक्छ भने पारिवारिक जीवन सुखद रहनेछ। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ, तर स्वयं आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीहरूको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिलाउन सकिएला। नयाँ लगानीप्रति आकर्षण देखा पर्न सक्छ भने आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यस्तता र दौडधुपकामा समय व्यतीत हुन सक्छ। उता व्यवहार बढ्ने दिन भएकाले ताला साँचो र राखन धरनमा पनि सावधानी र सतर्कता अपनाउनुहोला। पठन पाठनमा ध्यान केन्द्रित हुँदैन। चिन्तामा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुने दिन रहेको छ। खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त र मन मिल्ने साथीको साझेदारीमा कुनै कारोबार गर्नुहुन्छ भने आज सावधानीपूर्वक कदम चाल्नुहोला। आजको दिन आर्थिक क्षति हुने दिन भएकाले विशेष आर्थिक व्यवस्थापनमा सुदृढता ल्याउनका लागि चनाखो रहनुपर्ने दिन रहेको छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेषतः परीक्षा प्रतियोगिता र अन्तर्वार्ता छ भने प्रतियोगी बलियो छन् भन्ने बुझी अझ धेरै मेहनत र प्रयास गर्नुपर्ने दिन रहेको छ। नयाँ योजना कार्यान्वयन गर्ने दिन रहेको छ, तर दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्दाखेरि आजको दिन साझेदारी र मतियारीका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझेर समय व्यतीत गर्ने दिन रहला। बुद्धिको उपयोग गर्नाले लक्ष्यप्रति भने समयमै पुग्न सकिएला। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएको कामले पनि निकासा पाउन सक्ने उत्तम दिन रहेको छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व र यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक वातावरण अत्यन्त राम्रो देखिन्छ। रोकिएको धनमाल वा परिश्रम प्राप्त हुनेछ भने आज अरूलाई सम्मान गर्ने तथा आफूले पनि प्रतिष्ठा पाउने दिन रहला। आफ्नो काममा तादात्म्य भएर थप लगानी उठाउने समय रहेको छ भने लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा होला। सुख शान्ति र आनन्दकै वातावरणमा दिन व्यतीत हुनेछ भने आज व्यवहारले गर्दाखेरि कर्तव्य र मर्यादाप्रति सचेत रहनुपर्ने समय रहेको छ, नत्र कता कता मनमुटावको स्थिति सिर्जना हुन सक्छ। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन भाग्यले साथ दिने समय रहेको छ। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्नो प्रियजन र सहकर्मीलाई प्रोत्साहन गर्नुपर्ने दिन रहला, किनकि विश्वासमा संसारको सबभन्दा सुन्दर बिरुवा भएकाले जुन आफूले चाहिँ आफ्ना व्यवहारहरूले चाहिँ आजको दिन सबैलाई खुसी बनाउन सकेला। आफ्नो क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय रहेको छ भने कार्य सम्पादनका माध्यमबाट सिनियरहरूलाई समेत आकर्षित तुल्याउन सकिएला। मन हलुका र चङ्गा हुने दिन रहनेछ। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्तिको योग बन्नेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक पनि बन्न सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुद्धि र विवेकको प्रयोग गर्न नसक्दाखेरि जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अपजस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएर अगाडि बढ्नुहोला। चित्त व्याकुल हुनका साथै गुनासो र गनगन बढ्न सक्ने दिन रहेको छ। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। मनमा अनावश्यक शङ्का र भ्रमको निवारण हुने तथा कलहको योग बन्ने समय रहेको छ। आफैभित्रका शत्रुहरूलाई चिनेर व्यवहार गर्नुहोला। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन काम धन्दाबाट हिजो अस्ति जस्तै फल नै प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छोड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्न सक्छ। प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिएला। जीवनसाथीले पनि मनको कुरा बुझिदिँदा सन्तुष्टि मिल्नेछ। रमणीय तथा भावुकतामा भुलिने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसरत गरेर अगाडि बढ्नु पर्ला। लक्ष्य प्राप्ति गर्न कडा मेहनत गर्नुपर्ने दिन रहेको छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम साम्ब सदाशिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य शुभारम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिएला। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन ऊर्जा, ग्यास, इलेक्ट्रोनिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रो दिन रहेको छ। तर पनि मस्तिष्कलाई आराम हुने समय नरहन सक्ला। मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय रहेको छ। अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षित गरिए अनुरूपको समयमा काम सिद्ध्याउन मुस्किल पर्नेछ। जिद्दीपन र घमण्ड बढ्नेछ भने गर्नुपर्ने काम र जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्नुपर्ने समय रहला। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि ओम अश्विनी कुमार भ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य शुभारम्भ गर्दा अत्यन्त शुभ फल प्राप्ति होला। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन थोरै मेहनतले गर्दा समेत ठूलो सफलता प्राप्तिको योग बन्ने देखिन्छ। ज्ञान बढाउने प्रयत्न गर्दा राम्रो होला। तारिफयोग्य काम गर्दै भविष्य सुधार्ने मौका पनि पाइनेछ भने इच्छा पूरा हुने दिन रहेको छ। आफ्ना लभमेटसित भेटघाट तथा गफगाफ गर्ने मौका मिल्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं साझेदारी कायम हुनेछ। पठन पाठनमा ध्यान केन्द्रित भने नहुन सक्छ। परिस्थिति र वातावरण विपक्षमा रहनाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न केही कठिनाई बेहोर्नु पर्न सक्छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सरस्वत्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।